शुक्रबारको पहिलो खेलमा नेपाली टोलीकी कप्तान समेत रहेकी पूर्वाञ्चलकी कप्तान रुबिना छेत्रीको उत्कृष्ट प्रदर्शनले पूर्वाञ्चलले मध्यपश्चिमाञ्चल विरुद्ध फराकिलो जित दर्ता गरेको हो। टस जितेर ब्याटिङ गरेको पूर्वाञ्चलले पुरै 20 ओभर खेल्दै 5 विकेटको क्षतिमा 134 रन बनायो। पूर्वाञ्चलका लागि काजोल श्रेष्ठले 42, कप्तान रुबिना छेत्रीले 41 र रोमा थापाले 25 रनको योगदान दिइन्। तेस्रो विकेटका लागि छेत्री र श्रेष्ठले 68 रनको साझेदारी गरेकी थिइन्। मध्यपश्चिमाञ्चलकी निरूपमा गिरी, नेरी थापा र साया बस्नेतले समान एक एक विकेट लिइन्। 135 रनको विजय लक्ष्यसहित मैदान उत्रिएको मध्यपश्चिमाञ्चलले 19 ओभरमा सबै विकेट गुमाउँदै 36 रन मात्र बनाउन सक्यो। मध्यपश्चिमाञ्चलले 12 रन अतिरिक्त पाएको थियो। मध्यपश्चिमाञ्चलका कुनै पनि खेलाडीले दोहोरो अङ्क छुन सकेनन् भने 4 खेलाडीले खाता समेत खोल्न सकेनन्। उसका लागि सीता मगरले 6 तथा शान्ति खत्री र सृष्टि डाँगीले समान 4-4 रन बनाए। मध्यपश्चिमाञ्चललाई सस्तैमा समेट्ने क्रममा पूर्वाञ्चलकी कप्तान रुबिना छेत्री, अनुपमा चौधरी र सङ्गम तामाङले समान 2-2 विकेट लिएका थिए। खेलको प्लेयर अफ the match पूर्वाञ्चलकी कप्तान रुबिना छेत्री भइन्। शुक्रबार नै भएको दोस्रो खेलमा मध्यमाञ्चलले सुदूरपश्चिममाथि 12 रनको जित निकालेको छ। टस जितेर ब्याटिङ गरेको मध्यमाञ्चलले 20 ओभरमा 7 विकेट गुमाउँदै 105 रन बनायो। मध्यमाञ्चलका लागि सीता श्रेष्ठले 23, अस्मिता खरेलले 22 तथा रोशनी बोहरा र कप्तान आरती बिराडीले 14-14 रनको योगदान दिइन्। दोस्रो विकेटका लागि रोशनी र अस्मिताले 29 रनको साझेदारी गर्दै मध्यमाञ्चलको सम्मानजनक योगफल तयार पारेकी थिइन्। बलिङमा सुदूरपश्चिमकी कविता जोशीले 4 तथा कविता कुँवर र लक्ष्मी साउदले समान 1-1 विकेट लिइन्। 106 रनको मध्यम लक्ष्यसहित मैदान उत्रिएको घरेलु टोली सुदूरपश्चिमले उत्कृष्ट सुरुवातका बावजुद हार बेहोर्नु परेको हो। सुदूरपश्चिमले 20 ओभरमा 3 विकेटको क्षतिमा 93 रन मात्र बनाउन सक्यो। सुदूरपश्चिमका लागि सुरुवाती खेलाडी कविता कुँवर र कप्तान मन्जु बोगटीले 36 रनको साझेदारी गरेकी थिइन्। कविताले 22 रन बनाइन् भने कप्तान मन्जुले 8 रन बनाइन्। बलिङमा उत्कृष्ट प्रदर्शन गरेर तेस्रो नम्बरमा ब्याटिङ गर्न आएकी कविता जोशीले अभिजित रहँदै 39 रन बनाए पनि आफ्नो टिमलाई जिताउन सकेनन्। मध्यमाञ्चलका लागि सुमन खतिवडा र रोजी कडारीले समान 1-1 विकेट लिइन्। खेलको प्लेयर अफ the match मध्यमाञ्चलकी सीता श्रेष्ठ भइन्। फाइनल प्रवेशका लागि मध्यमाञ्चलले समूह ए को विजेता बन्दै समूह बी को उपविजेता पूर्वाञ्चलको सामना गर्नेछ भने सुदूरपश्चिमाञ्चलले समूह बी को विजेता विभागीय टोली एपीएफ को सामना गर्ने भएको छ। सेमिफाइनलका दुवै खेल शनिबार फाप्ला क्रिकेट मैदानमा हुनेछन्। प्रतियोगिताको विजेताले 5 लाख तथा उपविजेताले 2 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।